ठग ठग ठग। अरे अरे बा के गर्छस् त? रवि लामिछाने ठग भए पनि रवि दाई जिन्दाबाद। अब तैँले केपी शर्मा ओलीको नजिक भएर पात सुम्न पाइस् र चाहिँ त्यही पातको बास्ना काला पैसा खोल्टी हालेर चाहिँ अझै पछि लाछस्। सके केपी शर्मा सेल्टिएपछि चाहिँ के छ माथिल्लै पद पाउँछु कि भने बस्यो पछि ला होला।
यो पटकै हत्या गरेपछि एकदम उत्साहित भएर
अस्ति भर्खर महेश बस्नेतले एउटा कार्यक्रममा गएर रवि लामिछानेको विषयमा बोलेका थिए, ठग सग ह्यानत्यान स्यानत्यान नराम्रो कुरा गरेका थिए।
कहिले नागरिकता दोहोरो बनाएको छ, कहिले पासपोर्ट दोहोरो बनाएको छ, कहिले सहयोगदाले आत्महत्या गरेको छ लाइभ गर्दै, कहिले ड्राइभर मरेको छ।
अब त्यो विषयलाई लिएर चाहिँ सामाजिक सञ्जालभरि महेश बस्नेतको विरोध भइरहेको छ है। उहाँ मिस म्याडमको मैले पहिला पनि भिडियो राखेको थिएँ, तपाईँले धेरै मन पराइदिनु भएको थियो।
दर्जनौँ अपराधका घटनाहरू पचाएको हुनाले रवि लामिछाने चाहिँ ढुक्क भएर हिँड्छ।
अब यो भिडियो हेर्नुहोस् है, यो भिडियो मैले टिकटकबाट उठाएको है, अरू मेरो यसमा हात केही पनि छैन।
हेरौँला,
यो भिडियो मात्र 3 मिनटको छ, हेरिदिनु होला है।
आउँछ। कहिले नागरिकता दोहोरो बनाएको छ, कहिले पासपोर्ट दोहोरो बनाएको छ, कहिले सहयोगदाले आत्महत्या गरेको छ लाइभ गर्दै, कहिले ड्राइभर मरेको छ।
यो महेश बस्नेत नामको केपी शर्मा ओलीको पछाडि पछाडि पात सुम्दा बिचरा बुढाले आजभोलि खाना हजम हुन्न, फेरेका किडनी बुढाले चाहिँ नि तुस भएको पात भुइँ भुइँ पार्छन्, यसले सुन्दै हिँड्छ।
दर्जनौँ अपराधका घटनाहरू पचाएको हुनाले रवि लामिछाने चाहिँ ढुक्क भएर हिँड्छ। हेरौँला।
यो महेश बस्नेत नामको चाहिँ नि धन्धकारी, यो महेश बस्नेत नामको यो कलङ्कले रवि लामिछानेलाई ठग ठग ठग। अरे अरे बा के गर्छस् त? रवि लामिछाने ठग भए पनि रवि दाई जिन्दाबाद, रवि लामिछाने चोर भए पनि रवि दाई जिन्दाबाद। तैँले के गर्छस्? हिजो एमाले काङ्ग्रेस पुजेका हामी चाहिँ जनता हौँ। अब तैँले केपी शर्मा ओलीको नजिक भएर पात सुम्न पाइस् र चाहिँ त्यही पातको बास्ना काला पैसा खोल्टी हालेर चाहिँ अझै पछि लाछस्। सके केपी शर्मा सेल्टिएपछि चाहिँ नि के छ माथिल्लै पद पाउँछु कि भने बस्यो पछि ला होला। तर हामी इमान्दारी त जनता भोट हाल्यौँ, चोर अपराधी रहेछ केपी शर्मा ओली, यो छौडा उस्तै पाल्दो रहेछ। फेरि सबै त केपी शर्मा ओलीलाई सपोर्ट गर्ने त बलात्कारी र हत्यारा मात्रै रहेछन्। हामीले त भाइ छोड्यौँ, हामी पनि तँ जस्तै त महेश बस्नेत नामको छस् नि कुलङ्गार जस्तै पछि लाएर एमाले भन्दै झन्डा बोकेर हिँडेको मान्छे हो। अहिले आएर भा नभएको आरोप लाउँदैमा त तिमीहरू जति नि एमाले छौडा, माओवादी छौडा, काङ्ग्रेसका छौडा छौ नि, सरी माओवादीले बरु सपोर्ट गरेको छ, बोलेको छैन, उसले पनि फाइदा लिन खोजेको हो। रवि दाईलाई हो त्यो चाहिँ गरेपछि भोट बढाउने 84को उसको खेल हो, काम गर्ने त माओवादी पनि होइन। किनभने हामीले राम्रोसँग चिनेका छौँ माओवादी कस्तो दुष्ट पार्टी हो भन्ने, काङ्ग्रेस कस्तो अपराधी पार्टी हो र एमाले पनि नालायक निकम्मा बलात्कारीहरूको सङ्गठन। त्यसो भएपछि सामाजिक सञ्जालमा आएर भा नभएको भुकेर जनताको पारा तताएर रवि लामिछानेलाई गाली गरेर ठुलो उम्ला भन्ने नसोचे चाहिँ महेश बस्नेत भुक्नै पर्दैन सामाजिक सञ्जालमा। तिमीहरू जस्तो अपराधी छैन रवि लामिछाने। रवि लामिछाने इमान्दारीको गरी खाने मान्छे हो। तैँले ठग बनाएर, त एमाले काङ्ग्रेसले ठग बनाएर रवि लामिछाने ठग हुँदैन, बुझिस्? केपी शर्मा ओलीको पातको स्यान्ट जाने सुन्दै हिँड्ने यो महेश बस्नेत बढी भुकेको छ के। यसले कुन दिन नि तिमीहरूको तँ चाहिँ दिनेश त्रिपाठी खाथ्यौ नि मुक्का मुक्का घसा हो, त्यही यसलाई पनि गर्नुपर्छ क्या साथी। यो बढी बोलेको छ। कता गयो ती शोभा पाठक दिदी हुन् कि बहिनी हुन्? लौ न यसलाई चाहिँ नि केही गर, बढी भुको यसलाई केही केस सेस लाग्दैन यसलाई। अपराधी च्यालेन्ज गर्छस्, लुटेराको बान महेश बस्नेत रवि लामिछानेलाई बडा आउँदो रहेछ गाली गर्न। देश लुटेर हरिकङ्गाल बनाएर अझै भएन भाको सोरसार बनाएर नाम निशान मेटाम्ला नेपालको भन्ने दाउ छ एमाले काङ्ग्रेसको। हामीले पनि कुरा बुझिसक्यौँ, त एमाले काङ्ग्रेस अपराधीहरू कस्तो मान्छे रहेछस्, सबै बलात्कारी र जडियाहरू पापिष्टहरू नालायकहरू। भाषण गरेर चाहिँ मायाकमा बोल्दाखेरि दुनियाँले मलाई थुक्या होला भन्ने लाज छैन, शर्म छैन। हिँड्लाउँदो मान्छे घटिया एमालेको छाउरो।
दर्शकवृन्द, उहाँ म्याडमको कुरा तपाईँहरूलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक गरिदिनुहोस्, मन परेन भने डिसलाइक गरिदिनुहोस् है। यसमा मेरो केही पनि हात छैन, टिकटकबाट उठाएर हल्का मिक्सिङ गरेर मात्र राखेको है मैले है।